नमस्ते। नमस्ते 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 आमाहरू, नमस्ते बहिनी, नमस्ते।
यहाँ पनि त्यस्तै गर्छ नि त।
फेरि काट्नुपर्ने कुरा। म तेज बहादुर गुरुङ।
13 वर्षमा बिहा गरेर आयो।
स्वागत गर्न चाहन्छु र उहाँहरूलाई मुटुभरिको हृदयभरिको शुभकामना दिन चाहन्छु। उहाँहरूको यो पवित्र सम्बन्धले धेरै उतार चढावहरूलाई पार गर्दै गर्दै आज 50औं वर्ष पार गरिसक्नु भएको छ। ह्याप्पी एनिभर्सरी फुपू पुसाई।
धन्यवाद।
ल, धेरै धेरै धन्यवाद, धेरै धेरै कङ्ग्रेचुलेसन यहाँहरू दुवैजनालाई। र हाम्रो फुपू पुसाईको छोरा बुहारीहरू पनि पाल्नु भएको छ। उहाँहरू युकेमा बसोबास गर्नुहुन्छ र यो घर पनि यति राम्रो घर बनाउनु भएको छ हाम्रो पुसाईले। यो एकदमै राम्रोसँग सजी सजाओ। आज चाहिँ विवाह उत्सव नै हो कि, त्यही भएर विवाहकै तरिकाले हामी मनाउँछौँ। 50 वर्षसँगै साथ यो खालको एउटा पवित्र बन्धन कति उतार चढावहरूको बावजुद पनि 50औं वर्ष पार गर्नु भनेको सानो कुरा होइन, एकदमै ठुलो कुरा हो। यहाँहरूको आउने दिनहरूमा अझै पनि हामी आउने दिनहरूमा पनि यसरी नै यो विवाह वर्षलाई मनाउन पाऊँ भन्ने एकदमै शुभकामना व्यक्त गर्दछौँ। र भन्दै अब हाम्रो लगनको टाइम भइसकेको छ, किनकि लगन हाम्रो पुसाइले मलाई जानकारी दिनुभए अनुसार चाहिँ 10 बजेभित्रमा हामी लगन छोप्छौँ भन्नुभएको छ। लगनको टाइम चाहिँ 10 बजेभित्र रहेको छ। 10:05 भइसकेको छ। अब हामी सुरु गर्छौँ। यो तयारी सायद पक्कै पनि गर्नुभएको छ होला। कसरी सुरुवात गर्छौँ र साइतलाई कसरी छोप्छौँ भन्ने कुरा त्यो तय छ होला। अब हामी त्यो शुभ मुहुर्तलाई चाहिँ हामी छोप्छौँ। र आदरणीय फुपू पुसाईको छोरा, 3वटा छोरा र बुहारीहरू पनि पाल्नु भएको कुरा मैले देखिरहेको छु। नाता नातिनी सबैजना आउनु भएको छ। सम्पूर्ण परिवारलाई एकमुष्ट रूपमा शुभकामना र बधाई दिन चाहन्छौँ। र फेरि पनि हाम्रो फुपू पुसाई तेजबहादुर गुरुङज्यू र कुमारी गुरुङज्यूलाई 50औं वर्ष वैवाहिक वर्षगाँठको हार्दिक शुभकामना व्यक्त गर्दछु। आदरणीय हजुरआमाबाट चाहिँ टिका लगाएर उहाँहरूलाई शुभकामना दिने कार्यक्रम सुरु भइसकेको छ। धेरै धेरै शुभकामना फुपू पुसाई। यसरी नै आउने दिनहरूमा यहाँहरूको सम्बन्ध, यहाँहरूको पवित्र सम्बन्ध, यो आत्मीय सम्बन्ध यसरी नै समझदारीपूर्ण तरिकाले एकदमै अगाडि बढोस्, आउने दिनहरूमा पनि यसरी नै मनाउन पाओस् भन्ने एकदमै अपेक्षाका साथ शुभकामना व्यक्त गर्दछु। हामीले कतिपय त हामीलाई थाहा नै हुँदैन नि त होइन, यो वर्ष एनिभर्सरी मनाउने भनेको के होला भन्ने लाग्छ। तर मेरो जीवनमा पनि सुनिरहेको देखिरहेको हो, प्रत्यक्ष भोग्न चाहिँ आज पाइरहेको छु है होइन। एनिभर्सरी यति रमाइलोको साथमा 50औं एनिभर्सरी मनाइरहन पाउँदाखेरि हामी पनि एकदमै हर्षोल्लास छौँ। हाम्रो दुलालाई चाहिँ हामीले टिका लगाएर चाहिँ शुभकामना दिइसकेका छौँ। अब हाम्रो दुलहीलाई चाहिँ टिकाको कार्यक्रम भइरहेको छ। पुरा डिठा गाउँ नै हाँसिरहेको छ, रमाइलो उत्सव मनाइरहेको छ। ए हो ल। र हाम्रो पुसाई तेजबहादुर गुरुङज्यू हाम्रो सम्पूर्ण प्लेमे परिवारको पाल्नुहुने जति पनि हाम्रो पाहुनाजनहरू आउने क्रम जारी नै छ। इष्टमित्र, छोरी ज्वाइँ, आफ्नो भाइ खलक, सम्पूर्ण इष्टमित्रहरूको आगमन भइरहेको छ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र हाम्रो आदरणीय माइतीतिरबाट हाम्रो कुमारी फुपूको माइती हुनुहुन्छ, भाइ हुनुहुन्छ चित्रबहादुर गुरुङज्यू। उहाँले चाहिँ उहाँलाई शुभकामना स्वरूप चाहिँ टिका लगाइरहनु भएको छ। धेरै धेरै शुभकामना।
दिदीहरू नमस्ते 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 दिदी नमस्ते। नमस्ते दिदीहरू नमस्ते। ओ नमस्ते सबै म धन्यवाद।
भगवानको आशीर्वादले, हाम्रो सम्पूर्ण पितृहरूको आशीर्वादले यो सम्बन्ध 50औं वर्ष पार गरिसक्नु भएको छ। आदरणीय फुपू पुसाई, यहाँहरूको यो महत्त्वपूर्ण दिनको लागि, महत्त्वपूर्ण सहयात्राको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र हाम्रो कुमारी फुपूको माइती चाहिँ यही नजिकै लिपियाली रहेको छ। उहाँको माइती गाउँका इष्टमित्रहरू, उहाँको दाजुभाइ दिदीबहिनीहरू पनि पाल्नु भएको छ। हाम्रो कुमारी फुपू बस्नु होला, एकैछिन यसो रेस्ट गर्नु न। ए छोरी,
सरी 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 माइकी त साह्रै।
ल धेरै धेरै शुभकामना, आशीर्वाद भन्दा पनि हामी शुभकामना दिन्छौँ। र अहिले हाम्रो चाहिँ यहाँ स्याक्लुङ रूपा गाउँपालिका वार्ड नम्बर 7 अन्तर्गत हाम्रो चाहिँ दुईवटा समूह रहेको छ, आरुबोट आमा समूह र डिठा गाउँ आमा समूह। हाम्रो आरुबोट आमा समूहको तर्फबाट उहाँलाई चाहिँ शुभकामना दिने कार्यक्रम चलिरहेको छ।
भयो ताली।
ल दिनु, गिफ्ट दिनु न, त्यो गिफ्ट दिनु न। ल धेरै धेरै धन्यवाद डिठा गाउँ आमा समूह। हाम्रो पुसाइले आफ्नो सम्पूर्ण जीवनीको गाथा यहाँ लेख्नु भएको छ। उहाँको जन्मदेखि लिएर अहिलेसम्मको उहाँको अनुभव के कति रहे, उहाँको जीवन यात्रामा उहाँको सङ्घर्षको, यहाँको सुखद पलहरू, दुःखद पलहरूलाई यहाँ चाहिँ समावेश गरेर एउटा किताब निकाल्नु भएको छ। यो किताबको विमोचन रहेको छ। यो किताब चाहिँ फ्री, शुल्क यसमा तोकिएको छैन, शुल्क छैन, तर यहाँहरूले आफ्नो मन, आफ्नो गच्छे अनुसार आफ्नो मनले चाहेमा यहाँले दान गर्न सक्नुहुनेछ र त्यो दानको पैसा चाहिँ यहाँ डिठा गाउँमा एउटा कुइम्बा बन्दैछ। कुइम्बाको योजना हाम्रो पुसाइले एकदमै राम्रो कन्सेप्ट ल्याउनु भएको छ। कुइम्बा बन्दैछ, त्यो कुइम्बाको लागि त्यो पैसा चाहिँ कलेक्सन हुनेछ र यो किताब विमोचना चाहिँ हाम्रो आदरणीय अग्रज हुनुहुन्छ प्ले परिवारको टुलुमाया गुरुङज्यूबाट गर्नुहुनेछ। आउनु बजे, उठ्नु। ल हाम्रो तेजबहादुर पुसाई, उहाँको शुभ अवसरमा उहाँको मेहनत, उहाँ यति क्रिएटिभ हुनुहुन्छ होइन, एकदमै सृजनशील हुनुहुन्छ। उहाँले गाउँको लागि, आफ्नो इष्टमित्रहरूको लागि यति सोच्नुहुन्छ होइन, त्यो भलोको लागि। र उहाँले कुइम्बाको योजना पनि उहाँको एकदमै ठुलो रहेको छ। त्यसमा हामी सबैलाई साथ दिनको लागि एकदमै अनुरोध गर्न चाहन्छु र हामी साथ पनि दिन्छौँ। त्यसैको अवसरमा यो किताब विमोचना कार्यक्रम चलिरहेको छ। फेरि पनि यहाँलाई यो किताब प्रकाशनको लागि पनि धेरै धेरै बधाई दिन चाहन्छु पुसाई। र यहाँले लिएर जानुहोला, पढ्नुहोला। कति मनमा पीडा थियो होला होइन, कति डर थियो होला, त्रास थियो होला, तर पनि होइन एउटा विश्वासको साथमा सम्पूर्ण मेरो जीवनलाई मैले समर्पित गर्दैछु भनेर हाम्रो पुसाइलाई सम्झेर आउनुभएको होइन त फुपू? ल यत्रो वर्ष यहाँले पार गर्नुभएको छ। धेरै धेरै शुभकामना। दुवैजनाको उत्तिकै समझदारी, उत्तिकै साथ, उत्तिकै सरसल्लाहमा नै यो सम्बन्ध यति लामो समयसम्म टिक्छ। जो कोहीको पनि कति सम्बन्ध देख्छौँ हामी बिचैमा टुटेको हुन्छ, कति सम्बन्ध लामो समयसम्म पनि सँगसँगै यात्रा चलिरहेको हुन्छ। यहाँहरूको 52 वर्ष होइन, अहिले त 52 वर्ष भइसकेको छ, तर पनि यो 50औं वर्षगाँठको यो शुभ अवसर रहेको छ। फेरि पनि यहाँहरूलाई ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छु। ल, धन्यवाद।
होइन। जय प्लेमे। नमस्ते जो, नमस्ते नमस्ते। हजुर हजुर। हिरो चो सेउमो चो चो नमस्ते चो आमा जय प्ले भित्ती। ल ल ल हिरो आइपुग्यो। स्याबास भाउजू। ल ओ चो ल स्याउमो दाइ, स्याउमो दाइ। ल ल ल ल स्वागत म हाम्रो नौले डाँडाको आमाहरू ताङतिङको सबै छली प्रे प्रे म्रोमरे प्रलियमरे साह्रै सैतै म। हो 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 welcome welcome. जय प्ले। आगे जय नैदा प्ले। ल भाइ स्वागत छ, स्वागत। सो स्वागत म हो। यो चिलु प्ले नासर, यो चिलु नासरी दाइ आमामा। ल नमस्ते नमस्ते, स्वागत छ हाम्रो चिलु नासा स्याक्लुङ गाउँमा हार्दिक स्वागत छ। बजे मासी बजे, ल भाउजू बुहारी बजे, ल ल ल है ल सबैलाई सलाम आलिकम।
स्याक्लुङ भन्ने गाउँ खुब रमाइलो रहेछ।
हो यो चाहिँ एकदम हाम्रो हेर्नेहरूले चाहिँ यहाँको पुरै थोक गरेको।
लेमेको।
ल स्वागत छ, स्वागत हिरोहरू यार। ओ यार के छ भाइ, welcome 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 dear brother. खुब रमाइलो होइन? ल आमा ल ल ल धन्यवाद छ।
जय नौले डाँडा।
हाम्रो आजको यो विशेष कार्यक्रममा यो स्याक्लुङकोट गाउँमा चाहिँ यहाँहरू सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छौँ। हाम्रो एकदमै धेरै समूहमा धेरै फरक फरक ठाउँबाट हाम्रो प्ले परिवारहरू पाल्नु भएको छ। हाम्रो यता नेता गाउँबाट धेरै सङ्ख्यामा 20-25 जनाको नाइधारबाट, अनि त्यस पछाडि तान्तिङबाट, अनि नौली डाँडाबाट होइन।
नाइधार, तान्तिङ र नौले डाँडा अनि नौले डाँडा।
हामी तान्तिङ जाँदाखेरि नौली डाँडामा पनि पसेका थियौँ, त्यहाँ पनि धेरै सङ्ख्यामा हाम्रो प्ले परिवार हुनुहुँदो रहेछ। तान्तिङमा त झन् भन्नै परेन, धेरै हुनुहुँदो रहेछ। लगायत यो 3-4वटा गाउँबाट चाहिँ हाम्रो प्ले परिवार आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आजको उत्सव, आजको विशेष कार्यक्रम के को लागि भनेर यहाँले थाहा पाइसक्नु भएको छ। विशेष व्यक्तित्वहरू हुनुहुन्छ र हाम्रो पुसाई तेजबहादुर गुरुङज्यू र हाम्रो फुपू कुमारी गुरुङज्यू, उहाँहरू प्ले परिवार, केन्द्रीय प्ले परिवारका वरिष्ठ सल्लाहकार हुनुहुन्छ। हाम्रो पुसाई र फुपूको आजको थोरै उहाँको पारिवारिक विवरण म चाहिँ भन्न गइरहेको छु र चिनाउन पनि, किनकि उहाँको छोरा बुहारी लगायत सम्पूर्ण नाता नातिनी त्यति टाढाबाट युकेबाट पाल्नु भएको छ। आजको यो उत्सवमा सामेल हुनको लागि हामी सम्पूर्ण दाजुभाइ प्ले परिवारसँग, इष्टमित्रसँग भेटघाट गर्नको लागि, आत्मीयता साटासाट गर्नको लागि पाल्नु भएको छ। उहाँलाई पनि मैले अगाडि राखिदिनु हुनको लागि कुर्सी मिलाइदिनु होला र छोरा बुहारी पनि अगाडि बाहिर आइदिनु होला। स्वर्गीय मनबहादुर गुरुङ प्ले र कौशिला गुरुङको माइला सुपुत्रको रूपमा तीनवटा सुपुत्र, तिनवटा सुपुत्र, माइला चाहिँ हाम्रो आदरणीय तेजबहादुर गुरुङज्यू हुनुहुन्छ र कान्छा हुनुहुन्छ हाम्रो आदरणीय चन्द्रप्रसाद गुरुङज्यू। कता हुनुहुन्छ पुसाई? अगाडि आइदिनु होला। हाम्रो पुसाई कान्छा छोरा हुनुहुन्छ तेजबहादुर गुरुङज्यू। उहाँ चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, अहिले रिटायर एक्स आर्मी हुनुहुन्छ र उहाँको परिवार नै युके बस्नुहुन्छ र उहाँले यो सुन्दर घर पनि अस्ति भर्खरै यो होमस्टेको अवधारणा अनुसार उहाँले यो उद्घाटन गर्नुभएको छ। यति राम्रो घर बनाउनु भएको छ, होमस्टेको लागि बनाउनु भएको यो घर हो। उहाँ जेठा छोरा है हाम्रो तेजबहादुर र कौशिला कुमारी गुरुङको जेठा सुपुत्र हुनुहुन्छ विजय गुरुङज्यू। त्यस्तै गरी अर्को माइला छोरा हुनुहुन्छ बसन्त हुनुहुन्छ माइला छोरा र उहाँको नानु हुनुहुन्छ माइली बुहारी सृष्टि गुरुङ, प्ले गुरुङ। त्यसै गरी अर्को कान्छा हुनुहुन्छ विकास गुरुङ प्ले हुनुहुन्छ कान्छा छोरा र बुहारी हुनुहुन्छ दिव्या प्ले गुरुङ हुनुहुन्छ र नाता नातिनी हुनुहुन्छ, उहाँहरूको नाता नातिनी पनि पाल्नु भएको छ। माइलाको हुनुहुन्छ विधान, विदित, विधान र विधात, विधान र विधान, एकदम गाह्रो नाम। ल त्यस्तै गरी हाम्रो कान्छाको हुनुहुन्छ विधि, विनिसा र बिहान।
युके थेमे प्लेमे। शाबास।
उहाँहरू सबैजना युकेबाट आउनुभएको पुसाइले भन्नुभएको थियो, छोरा बुहारी आउन सक्यो भने यो कार्यक्रमको आयोजना गर्छु, छोरा बुहारी मेरो परिवारको मेरो सदस्य नै भएन भने, होइन मेरो अंश नै भएन भने म कसरी यो यत्रो ठुलो उत्सव मनाउन सक्छु र भनेर भन्नुभएको थियो। र एकदमै भाग्यवश उहाँहरूको छोरा बुहारी सबैको बिदा जुर्यो र उहाँहरू आउनुभयो त्यति टाढाबाट। यो खुसी, यो उत्सव सधैँ कहाँ पाइन्छ र यो भाग्यले जुड्ने कुरा हो, समयले जुड्ने कुरा हो, सधैँ पाउँदा पनि पाउँदैन। त्यो भएको भएर हरेक खुसियाली क्षणलाई हामीले त्यसलाई उत्सवको रूपमा लिएर मनाउन सक्नुपर्छ, खुसी हुन सक्नुपर्छ जस्तो लाग्छ। उहाँहरू दुवैजनालाई आदरणीय हाम्रो पूजनीय फुपू पुसाइलाई 52औं वर्षगाँठ, वैवाहिक वर्षगाँठ भनेर यो पोस्टरमा पनि देख्न सक्नुहुन्छ। उहाँ दुवैजनाको दम्पति आज न्युली कपाल भन्नुपर्ला जस्तै छ होइन आज होइन, मैले अघि नै भनिसकेको थिएँ, हाम्रो फुपू आजैको दिनमा उहाँहरूले नयाँ जीवनको सुरुवात गर्नुभएको थियो। 50औं 52औं वर्ष पार गरिसक्नु भएको छ। पक्कै पनि धेरै उतार चढाव आयो होला, कति दुःख कष्ट भोग्नुभयो होला होइन, तर पनि त्यो सम्बन्ध, त्यो रिस्ता, त्यो पवित्र त्यो बन्धन कहिले पनि टुटेन होइन। यत्रो वर्षसम्म 52 वर्ष पार गरिसकेको छ। योभन्दा ठुलो कुरा के होला र? हामीले सोच्छौँ ए के गरेको होला भनेर सोच्छौँ होला, तर यो सम्बन्धको यो ठुलो उत्सव हो है, हामीले मनाउनु पर्छ।
र आज हामीले मनाइरहेका छौँ। उहाँहरूलाई धेरै धेरै शुभकामना। सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबै इष्टमित्र, आफ्नो प्ले परिवार लगायत सम्पूर्ण इष्टमित्रको तर्फबाट फेरि पनि धेरै धेरै शुभकामना प्रदान गर्दछौँ। र यो बुक रहेको छ, उहाँले आफ्नो जीवनीको बारेमा लेख्नु भएको छ, उहाँको हरेक कुरालाई समेटिएको छ, दुःख सुख, उहाँको भोगाई, जीवन भोगाईलाई यात्राको कुराहरू यहाँ सबै समेटिएको छ। उहाँको यहाँ जन्मिँदादेखि लिएर उहाँको हुर्काइदेखि लिएर उहाँको कर्मथलो बेलायत जाँदादेखिको विभिन्न ठाउँमा जाँदादेखिको कुराहरू चाहिँ यहाँ समेट्नु भएको छ जस्तो लाग्छ। पक्कै यो यहाँले पढ्न सक्नुहुनेछ। यो फ्रीमा रहेको छ, यो पैसा लाग्दैन। उहाँको यो किताब अघि नै विमोचना गरिसकेका छौँ, यहाँले पढ्न सक्नुहुनेछ। यहाँ छ, हाम्रो प्रवीण बाबुसँग सम्पर्क गरेर लान सक्नुहुनेछ। र उहाँले एउटा कन्सेप्ट ल्याउनु भएको छ, आजैको दिनमा त्यो उद्घोष गर्न चाहन्छु, किनकि उहाँको यत्रो ठुलो उत्सवमा आज उहाँले चाहिँ यो नजिकै हाम्रो यसै गाउँमा चाहिँ एउटा कुइम्बाको कन्सेप्ट ल्याउनु भएको छ। कुइम्बा बनाउने भन्ने उहाँको योजना रहेको छ। यसको लागि हामी सबैजनाले उहाँलाई साथ दिनेछौँ। र उहाँले एकछिन अगाडि भन्नु पनि भएको थियो, यसको समिति गठन गर्नुपर्छ, सबैजनालाई हामी आह्वान गर्नुपर्छ भन्नुभएको छ। र त्यो गुम्बा पनि बन्दैछ, उहाँले आजको दिन त्यो एनाउन्स पनि गर्नुभएको छ। धेरै धेरै शुभकामना पुसाई हजुरको हरेक कार्यहरूमा, होइन, यो हरेक परोपकारको कार्यहरूमा, पवित्र कार्यहरूमा हामी साथ दिन एकदमै तयार छौँ। हामी सबैजनाले साथ दिन्छौँ भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। र सम्पूर्ण इष्टमित्रहरूले यहाँहरूलाई एउटा फुलमाला के ल्याउनु भएको छ, खदा के ल्याउनु भएको छ, यहाँले प्रदान गरेर उहाँलाई चाहिँ शुभकामना दिन सक्नुहुनेछ। धन्यवाद।
म उहाँ बिचरा।
र हामीसँग अहिले हाम्रो फुपू पुसाइलाई शुभकामना दिनको लागि
ओहो,
आज एनिभर्सरी यस्तो ठुलो उत्सवको दिनमा के के मिसिङ भइरहेको थियो, तर यहाँ साइडमा देखेँ मैले के ल एकदमै मिसिङ भइरहेको थियो। हाम्रो नायधार र नौली डाँडाका प्ले दाजुभाइहरूको तर्फबाट 50th happy एनिभर्सरीको केक रहेको छ।
कसले ल्याएको छैन?
केक मिसिङ भइरहेको थियो, केक आइपुग्यो। ल यो हो नि त होइन, ल केक आइसकेको छ, एकदमै राम्रो। धेरै धेरै हाम्रो नायधार र नौली डाँडा प्ले परिवारका दाजुभाइहरूको र दिदीबहिनीहरूको तर्फबाट जसले ल्याउनु भएको छ।
छैन है त्यो, जस त्यति भने नि ल्यायो।
नायधार प्ले परिवार, नौली डाँडा प्ले परिवार, नेता प्ले परिवारका अध्यक्ष हुनुहुन्छ कुशल गुरुङज्यू प्ले तमु, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँको उपस्थिति रहेको छ। उहाँले चाहिँ ल ह्याप्पी एनिभर्सरी, ताली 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 ताली।
सबैले ताली बजाइदिनु होला।
ल 52 वैवाहिक वर्षगाँठको हाम्रो पूजनीय तेजबहादुर गुरुङज्यू र कुमारी गुरुङज्यूलाई धेरै धेरै शुभकामना। Happy
यो चाहिँ लोकल, ल लोकल माया।
Happy happy anniversary, happy anniversary. दाइ एकचोटि त्यो केक ल्याउनु न, फोटो खिचौँ।
हँ?
र हाम्रो शुभकामना दिने कार्यक्रम पनि चलिरहेको छ र हाम्रो आदरणीय
नगर्नु गरेपछि साँच्चै गर्नु पर्यो नि होइन? हो, धेरै राम्रो। खतरा रहेछ सालीहरू है।
हेलो।
ल ल, खाने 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 खाने, ज्यान बनाउने होइन?
यो गाउँमा आउँदाखेरि यति रमाइलो भयो, यति खुसी भयो र यो चाहिँ के अरे म्यारिज एनिभर्सरीमा चाहिँ सम्मिलित हुन पाउँदा र आफ्नो दाजुभाइ नेपाल अधिराज्यभरिको चाहिँ प्रेमी परिवार, दाजुभाइ, दिदीबहिनी, भदा भदिनी, बुहारीहरू सबैसँग चाहिँ भेट हुन पाउँदा अब हामी त अब नौले डाँडामा एकदम अल्पसङ्ख्यक रूपमा छौँ, हाम्रो सङ्ख्या धेरै छैन, तर के अरे यहाँ आएर हेर्दाखेरि हाम्रो सङ्ख्या चाहिँ एकदम के अरे धेरै नै रहेको छ।
के अरे योभन्दा चाहिँ 2 साल अगाडि चाहिँ के अरे तपाईँहरू चाहिँ हाम्रो गाउँमा पनि आउनुभएको थियो होइन, यहाँबाट चाहिँ के अरे ताङतिङ जानुभएको थियो। तर आज चाहिँ यहाँ आउन पाउँदा, यो रमाइलो ठाउँमा आउन पाउँदा एकदमै नै के अरे खुसी लागिरहेको छ हामीलाई। यस्तो महसुस भइरहेको छ हामी चाहिँ अब चाहिँ यो म्यारेज एनिभर्सरी होइन कि अब चाहिँ के अरे विवाहमै आए जस्तो भइरहेछ। र उहाँहरूले पनि चाहिँ यो गाउँले पनि, यो गाउँको दाजुभाइले र के अरे उहाँको परिवारले चाहिँ यो म्यारेज एनिभर्सरीले पनि एउटा चाहिँ के अरे विवाहको जस्तै एकदम ताम झाम बाजा गाजासहित सम्पूर्ण इष्टमित्र दाजुभाइ सबैले नै आमन्त्रित चाहिँ गर्नुभएको छ। एकदम खुसी लागिरहेको छ। र उहाँहरूको चाहिँ जुन के अरे वैवाहिक जीवन छ, यो वैवाहिक जीवन आगामी वैवाहिक जीवन यसरी नै राम्रो भएर चाहिँ बितोस्। प्लेमे दाजुभाइहरूको उत्थानको लागि हामी प्लेमे दाजुभाइहरू एक हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ भनेर चाहिँ आवाज उठाउनु भएको छ। त्यो साह्रै नै राम्रो सराहनीय कुरो छ। एक त यस्तो खुसीको दिन आगामी दिनहरूमा पनि चाहिँ होस् भन्दै म मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय प्लेमे।
हाम्रो बाबा आमाको 52औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा फेरि फेरि धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु। हस् त, जय प्लेमे परिवार।
हो। यो उत्सव मनाउनु भएकोमा र म आफै सहभागी भएर दिदी भेनाको पाउमा मेरो शिर झुकाउन पाउँदा मलाई धेरै दुःख खुसी लागेको छ। म एउटा माइतीको तर्फबाट र सम्पूर्ण हामी पोमे खलकको तर्फबाट उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
हस्, एकदम ल, के गर्नु। धन्यवाद छ हाम्रो आदरणीय चौँ र आजको हाम्रो आदरणीय पूजनीय बुबा र आमा उहाँहरूको यो 50औं वर्षगाँठ जुन एउटा गोल्डन एनिभर्सरी भन्छ र यसै अवसरमा जुन किसिमले यहाँ टाढा टाढाबाट हाम्रो प्ले बाइमे र हाम्रो सम्पूर्ण आश्रमे हाम्रो कुटुम्ब कलाकारहरू पनि आउनुभएको छ र सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो नेदा र चिउलु नासा जुन स्याक्लुङ भनिन्छ अहिले चाहिँ यो चिउलु र नेदाको भ्लेहरूको चाहिँ एउटै ओदान एउटै चुलोबाट छुटिएको भनिन्छ र त्यसै कारणले पनि हाम्रो एकदमै नजिकको एउटा आत्मीयता हुनु भनेको एकदम राम्रो कुरा हो चिउलु नासासँग। र यसै अवसरमा आज हाम्रो टाढा टाढाबाट नजिकैबाट हाम्रो आदरणीय दाईहरू उहाँ तनहुँ दमौलीबाट, टाढा टाढाबाट हाम्रो तोनीबाट हाम्रो आदरणीय दाई एकजङ दाई आउनुभएको छ, हाम्रो नौले राणाबाट हाम्रो मनबहादुर दाई, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो भ्लेहरूको उत्थानको लागि यहाँले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र हाम्रो यो केन्द्रीय भ्ले परिवारको उत्थानको अभियानमा हाम्रो आदरणीय बुबा तेज भ्ले बाको पनि एकदमै अभिन्न भूमिका रहेको छ यो ठाउँमा यो अवस्थासम्म ल्याउनको लागि र यसको लागि पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू छ हामीले भन्नुपर्ने, बोल्नुपर्ने, गर्नुपर्ने र के बोल्दा आफ्नो पक्ष, आफ्नो समाज, आफ्नो भाइखलकलाई हित हुन्छ, उन्नति हुन्छ, के गर्दा कसो गर्दा हुन्छ भन्ने कुराहरू बुझेर मात्रै हामीले हरेक पाइलाहरू चाल्नुपर्ने, बोल्नुपर्ने हुन्छ। त्यस कारणले सम्पूर्ण हाम्रो टाढा टाढाबाट पाल्नुभएको भ्लेहरूले चाहिँ यो कुराहरूलाई एकदमै मध्यनजर राखिदिनु होला, यसलाई चाहिँ मनमा राखिदिनु होला भन्दै म आज चाहिँ हाम्रो आदरणीय बा आमाको यो गोल्डन एनिभर्सरीमा प्रत्यक्ष यहाँ सहभागी भएर यसरी आउनु पाउँदा अहोभाग्य ठानेको छौँ र धेरै धेरै बधाई, शुभकामना, एकदमै लामो लामो आजम्बरी अमर रहोस् यहाँहरूको यो प्रेमिला जीवनयात्रा र अन्य हाम्रो यहाँहरूले पनि यो बा आमाहरूकोबाट प्रेरणा लियोस्, सिक्ने मौका पाएको छ मैले पनि भन्दै हार्दिक शुभकामना सहित मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बाबु।
अमला बहिनीलाई।
सर्वप्रथम त आजको यो कार्यक्रममा हाम्रो चाहिँ तेजबहादुर बुवा के अरे हाम्रो आमाले चाहिँ हामीलाई निमन्त्रण गर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद। विशेष गरी यो गाउँमा पहिलेदेखि एकदमै आउन चाहेको पनि थियो। बाबाले नै पहिले पनि हामीलाई चाहिँ बोलाउनु भएको थियो, तर आज एकदम यस्तो मौका जुर्यो कि यो शुभ कार्यमा सबै परिवारहरू अनि इष्टमित्रहरू सबै हामी एकै ठाउँमा भेट्न पायो, त्यसको लागि चाहिँ एकदम आभारी छु। हाम्रो आज यो कार्यक्रममा हामी ताङतिङ गाउँबाट पनि हामी थोरै सङ्ख्यामा हामी चाहिँ परिवार आएको छु र चाहिँ हाम्रो नौले डाँडा अनि हाम्रो चाहिँ नाइर जातको चाहिँ हाम्रो परिवारसँग चाहिँ हामी यहाँसम्म आइपुग्यो। र यहाँ आउँदाखेरि र यहाँको परिवारहरू, हाम्रो दिदीबहिनीहरू, फुपूहरू, दिदीबहिनीहरू र चाहिँ बाहरू सबै यहाँको चाहिँ यो स्याङ्लुङको चाहिँ परिवारसँग चाहिँ हामी भेट्न पाउँदाखेरि यो खुसी लागेको छ। र चाहिँ यो आजको कार्यक्रममा यो हाम्रो चाहिँ बुवा र आमाको जुन एनिभर्सरी एकदमै खुसी लाग्यो। उहाँहरूको चाहिँ यो 52 वर्ष यो जुन र उहाँहरूको चाहिँ अझै पनि यो चाहिँ हाम्रो तर्फबाट सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूको चाहिँ यो लगन गाँठोलाई र चाहिँ उहाँहरूको चाहिँ सय सय चाहिँ वर्ष अनि आयुको चाहिँ शुभकामना दिँदै धेरै खुसी लागेको छ। धेरै कुराहरू नभनौँ, किनभने धेरै कुराहरू अघि नै पनि भनिसकेको छु। मलाई पनि एकदम भावुक बनायो हाम्रो पूर्व वडा अध्यक्ष। हामी चाहिँ मादी गाउँपालिकाको चाहिँ हाम्रो जुन 5 वर्ष कार्यकाल हामी सँगै यात्रा गरेको थियो, तर आज मैले पनि थाहा थिएन पहिला उहाँहरूकै चाहिँ हाम्रो आमाकै माइती रहेछ, हामी बल्ल थाहा भयो। र चाहिँ उहाँले एकदमै भावुक कुरा सुनाउनु भयो। र हामी जुन हाम्रो चाहिँ जुन त्यहाँ परिवारमा सुरुवातदेखि नै हाम्रो चाहिँ तेजबहादुर बाले चाहिँ हाम्रो चाहिँ एकदम शुभचिन्तक, उहाँहरूले आर्थिक पनि भौतिक पनि नैतिक पनि एकदमै हाम्रो परिवारलाई चाहिँ उहाँले चाहिँ के अरे चाहिँ सपोर्ट गर्दै आइरहेको थियो। र गर्दाखेरि आजसम्म यो अवस्थासम्म आइपुगेको छ। तर चाहिँ अझै पनि हामीले गर्नुपर्ने कामहरू धेरै छ, धेरै नै छ। हाम्रो परिवारले हामीले धेरै गाउँठाउँहरू घुमेर हाम्रो धेरै परिवारहरूले जम्मा गरेर हाम्रो चाहिँ इतिहासहरू चाहिँ खोज्नुपर्छ। र चाहिँ यो जुन यो गाउँ चाहिँ हाम्रो प्लेमेहरूको चाहिँ धेरै प्लेमेहरू यो ठाउँबाट चाहिँ के अरे बसाइसरै पहिला हाम्रो चाहिँ हाम्रो ताङतिङमा पनि कुन कति पुस्तामा चाहिँ हाम्रो बाजेहरू चाहिँ यो गाउँबाट गएको भन्ने चाहिँ त्यो कुरा चाहिँ हाम्रो बाजेहरूले भनेछ। त्यसले गर्दाखेरि अब त्यो कति पुस्तामा गयो त्यो चाहिँ थाहा भएन। आज हाम्रो नागीधारा पनि त्यति धेरै प्लेमेहरू दाजुभाइहरू छन्, उहाँहरू पनि यही ठाउँबाट गएको भन्ने कुराहरू धेरै अन्य अन्य ठाउँहरू त स्याङ्जातिर पर्वततिर पनि यहाँबाट गएको भन्ने कुराहरू छ। कति पुस्ता पहिलेको कुरा हो, त्यो कुराहरू चाहिँ अझै पनि हामीले खोजबिन गर्ने बाँकी नै छ। र चाहिँ हाम्रो तेजबहादुर बाबा चाहिँ पेसाले चाहिँ पहिला उहाँ चाहिँ ब्रिटिस आर्मी, तैपनि उहाँको चाहिँ हरेक कुरामा चाहिँ एकदमै यो जुन समाजप्रति अनि गाउँप्रति अनि चाहिँ भाइ परिवार भाइ खलाप्रति सँग चाहिँ उहाँको एकदमै। र चाहिँ के भएको भने हाम्रो गत वर्ष चाहिँ हाम्रो बाले चाहिँ यो होमस्टे जुन यहाँले आयोजनाको लागि जुन धारणा ल्याएर चाहिँ हाम्रो गण्डकी प्रदेशको चाहिँ के अरे अर्थमन्त्री चाहिँ उहीँ यहीँ आएर उहाँले नै उद्घाटन गर्नुभयो क्या बाबु है। यो चाहिँ नमस्कार भाइ नमस्कार भन्दै एकदमै खुसी लाग्यो। टाढा टाढाबाट आउनुभएको सम्पूर्ण दिदीबहिनीहरू अनि हाम्रो चाहिँ बुवा आमाहरू दाजुभाइहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र आजको यो कार्यक्रममा हामीलाई पनि निम्तो दिनुभयो, यो ठाउँमा आउने अवसर पनि पायो। र चाहिँ हाम्रो यहाँको चाहिँ दिदीबहिनीहरू इष्टमित्रहरूसँग पनि भेट्ने मौका पायो, दाजुभाइहरूसँग भेट्ने मौका पायो। र यो कार्यक्रम अझै पनि एकदमै खुसी भव्य साथ सफल होस् भन्दै हाम्रो बा आमालाई पुनः एकपल्ट फेरि मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो ताङतिङको सबै प्ले परिवार तर्फबाट र हाम्रो सम्पूर्ण नेपाल अधिराज्यको प्ले तर्फबाट बा र आमा एकदम सुस्वास्थ्य होस्, उहाँहरूको चाहिँ एकदमै दीर्घ आयु होस् भन्ने शुभकामना दिँदै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय प्लेमे।
जय प्लेमामे, जय प्लेमामे।